यहाँको हिक्मत कार्कीको मुटु कति छ? तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ भिड्ने नै हो भने खुल्ला शब्दमा छलछम गरेर होइन, भिड्न आउनुहोस्, हामी खुल्ला छौँ। 82 जना वंशघाती सांसदहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँले के बुझेर चाहिँ भोट लगाउनु भयो? प्रहरीद्वारा कुटिएर मारिएका हाम्रो शहीद लाजेहाङप्रति हामी सम्मान गर्न चाहन्छौँ र उहाँको अमरत्वको लागि हामी सधैँ लागिरहनेछौँ। र लाजेहाङले देखाएको सपना, लाजेहाङले चाहिँ रोजेको चाहिँ वीरगति हामी सधैँ सम्झिने रहनेछौँ र यो कोशी नच्यातिन्जेलसम्म यो आन्दोलन जारी रहने यहाँ जानकारी गराउन चाहन्छु। पातालो सको कोशी नदी हो, मोटो सको कोशी त्यो नदी होइन, त्यो नदी होइन, त्यो चाहिँ त्यसको नेपाली शब्द अर्थमा नेपाल सरकारले निकालेको, नेपाल सरकार निकालेको प्रज्ञा प्रतिष्ठानले निकालेको मोटो स त्यो कोशी होइन, त्यो कोशी होइन, त्यो एउटा ऋषिको नाम हो। त्यो ऋषि भनेको कौशिक ऋषिको नामबाट राखियो। मुख्यमन्त्रीले हिजो मैले सुने कि नदी भनेर, त्यो मोटो स र पातलो सको भेद तपाईँलाई थाहा छैन भने तपाईँ मुख्यमन्त्री हुने लायक होइन।
हाम्रो साथीलाई चोट लागेको थियो र त्यो चोटको कारणले आज उहाँले मृत्युवरण गर्नु परेको छ। यो हामीले कतिसम्म बलिदानी दिनुपर्ने हो। हाम्रो यो देशमा भएका आठ समुदायहरूको पहिचान स्थापित गर्नुको लागि आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई स्थान देऊ, यो देश हाम्रो पनि हो भनेर अधिकार माग्नको लागि हामीले प्रत्येक पटक ज्यान गुमाउनु पर्छ भने अझै पनि हामी कति ज्यान दिनुपर्छ, त्यसको लागि हामी तयार छौँ। यदि
कोशी प्रदेश मान्दैनौ, हत्यारा हिक्मत कार्की राजीनाम दे, हत्यारा मुख्यमन्त्री राजीनाम दे, कोशी प्रदेश मान्दैनौ, कोशी प्रदेश नाम मान्दैनौ, शहीद लाजेहाङ अमर रहन्, शहीद लाजेहाङ अमर रहन्। धन्यवाद। यो 1 नम्बर प्रदेशको 14 जिल्लामा भइरहेको यो विरोध सभा, विरोध कार्यक्रम अन्तर्गतको यो मोरङको बेलबारीमा यो विरोध सभामा सहभागी हुनुभएको तपाईँ विभिन्न सङ्गठनका नेताज्यूहरू, कार्यकर्ताज्यूहरू र यो प्रदेशलाई समृद्ध चाहने, यो प्रदेशलाई शान्ति चाहने तमाम तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक सेवा नमस्कार गर्न चाहन्छु। नमस्कार। हामीले 20 वर्षदेखि भन्यौँ कि यो पछिल्लो 20 वर्षदेखि हामीले भन्दै आयौँ, यहाँ चाहिँ इतिहासको आधारमा, भूगोलको आधारमा, मानव भूगोलको आधारमा, सभ्यताको आधारमा चाहिँ 1 नम्बर प्रदेशको नाम राखिनुपर्छ। त्यसले मात्रै शान्ति र समृद्धि हुन्छ। त्यसले मात्रै मान्छेको मनमा, मान्छेको मन मस्तिष्कमा यो प्रदेश, यो देश मेरो पनि हो भन्ने लागेपछि मात्रै शान्ति सम्भव हुन्छ, नत्र शान्ति हुँदैन भनेर हामीले भन्दै आएका थियौँ। यो कुरा हामीले यो देशका ठुला नेताहरूलाई, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीदेखि लिएर प्रदेशको सबै सबै मुख्यमन्त्रीहरू, सभामुख र सभा सदस्यहरूलाई हामीले भन्दै आएका थियौँ। भन्दै आउने क्रममा यही चैत 17 गते जुन छापामार शैली छलफल पनि नगराइकन षड्यन्त्रपूर्ण ढङ्गले त्यहाँ एक दिन मात्रै छलफल भएको भए, एक दिन मात्रै समय पाएको भए त्यो संविधान, त्यो चाहिँ प्रदेश सभा सदस्य सभा आगो बल्थ्यो, आगो बल्नेवाला थियो। तर त्यो कुरा थाहा पाएर षड्यन्त्रपूर्ण ढङ्गले जुन कोशी नाम राखियो त्यसमा हाम्रो घोर आपत्ति छ। यो नाम परिवर्तन नभइन्जेलसम्म यहाँ यो आन्दोलन जारी रहनेछ। त्यही दिनदेखि यो प्रदेशमा आगो बल्न सुरु भएको यहाँहरूलाई थाहा छ। कोशी के हो? कोशी मोटो सको कोशी र पातलो सको कोशीको भेद हामी सायद सबैलाई थाहा छ। पातलो सको कोशी नदी हो, मोटो सको कोशी त्यो नदी होइन, त्यो नदी होइन, त्यो चाहिँ त्यसको नेपाली शब्द अर्थमा नेपाल सरकारले निकालेको, नेपाल सरकार निकालेको प्रज्ञा प्रतिष्ठानले निकालेको मोटो स त्यो कोशी होइन, त्यो कोशी होइन, त्यो एउटा ऋषिको नाम हो। त्यो ऋषि भनेको कौशिक ऋषिको नामबाट राखियो। मुख्यमन्त्रीले हिजो मैले सुने कि नदी भनेर, त्यो मोटो स र पातलो सको भेद तपाईँलाई थाहा छैन भने तपाईँ मुख्यमन्त्री हुने लायक होइन। तपाईँले अहिले राजीनामा दिनुपर्छ। यदि होइन यहाँका एक नम्बर प्रदेशवासीहरूलाई तपाईँले झुक्क्याउन ढाँट्न खोज्नु भएको हो भने त्यो स्वीकार्य छैन, त्यो स्वीकार्य छैन, हामी मान्दैनौँ। त्यसो भएको हुनाले आन्दोलन गरिरहेका छौँ। त्यो आन्दोलनको क्रममा चैत 5 गतेको प्रदर्शनमा, त्यो चैत 5 गतेको प्रदर्शनमा प्रहरीद्वारा कुटिएर मारिएका हाम्रो शहीद लाजेहाङप्रति हामी सम्मान गर्न चाहन्छौँ र उहाँको अमरत्वको लागि हामी सधैँ लागिरहनेछौँ। र लाजेहाङले देखाएको सपना, लाजेहाङले चाहिँ रोजेको चाहिँ वीरगति हामी सधैँ सम्झिने रहनेछौँ र यो कोशी नच्यातिन्जेलसम्म यो आन्दोलन जारी रहने यहाँ जानकारी गराउन चाहन्छु। हामी भन्न चाहन्छौँ एक नम्बर प्रदेश सरकारलाई, एक नम्बर प्रदेशको सभासदको जुन 82 जना वंशघाती सांसदहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँले के बुझेर चाहिँ भोट लगाउनु भयो, के बुझेर भोट लगाउनु भयो? तपाईँलाई हामीले यो कुरा सोधिरहेका छौँ। तपाईँले मोटो सर पातलो स बुझेर लाउनु भयो कि नबुझिकन लाउनु भयो? यदि तपाईँले नबुझिकन लाउनु भयो भने, यदि तपाईँले नबुझिकन लगाएको हो भने तपाईँको संसद, तपाईँको चाहिँ समर्थन फिर्ता लिनुहोस्, आजै फिर्ता लिनुहोस्। हामीले हाम्रो चाहिँ यो आन्दोलनले ओखलढुङ्गामा मुख्यमन्त्रीलाई आक्रमण भएको यहाँहरूले साम मिडियाहरूबाट थाहा पाइसक्नु भएको छ। ताप्लेजुङमा आक्रमण भएको छ, झापामा आक्रमण भएको छ, गाउँ गाउँमा प्रदेशसभा 82 जना वंशघाती सांसदहरू गाउँ पस्न सकिरहेको छैन, दुलोमा लुकेर हेरिरहनु भएको छ। हामीलाई राम्रैसँग थाहा छ यहाँको हिक्मत कार्कीको मुटु कति छ। तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ भिड्ने नै हो भने, तपाईँ भिड्ने नै हो भने खुल्ला शब्दमा छलछम गरेर होइन, भिड्न आउनुहोस्, हामी खुल्ला छौँ। प्रहरी दाजुभाइहरूलाई हाम्रो आग्रह छ, यो लडाइँ तपाईँ हामी बिचको होइन, यो लडाइँ तपाईँ हामी बिचको होइन, यो लडाइँ त्यो सोचको हो जहिले यो देशमा, यो प्रदेशमा हामी मात्रै हो, हामीले भनेको अरूले मान्ने हो, हामीले दिएको अरूले खाने हो, अरू चाहिँ दास हुन् भन्ने सोचको विरुद्ध यो लडाइँ भएको हुनाले सहअस्तित्वको लागि, समान अधिकारको लागि यो लडाइँ हो र यो लडाइँ सबैको हो। यो कसैको, यो जाति एक जातिको लागि होइन। यहाँ चाहिँ यो प्रदेशको शान्ति त्यो बेला हुन्छ जसले मन मस्तिष्कमा यो प्रदेश हाम्रो पनि हो, यहाँ हामी पनि छौँ, यहाँ हाम्रो पनि बसोबास छ, हाम्रो कुरा पनि केही लागु हुन्छ भन्ने अनुभूति मस्तिष्कमा र मनमुटुमा नभइन्जेलसम्म यहाँ शान्ति हुनेवाला छैन। त्यही हामीले पाकिस्तान र को कुरा हेऱ्यौँ र बङ्गालको कुरा हेऱ्यौँ, चाहिँ विभिन्न देशमा हामीले हेर्ने हो भने त्यहीँ जोगमुनि जाने हो भने बिहार प्रदेश छ, त्यहाँ चाहिँ काँकरभिट्टादेखि अलिक पारी तर्ने हो भने त्यहाँ पश्चिम बङ्गाल छ। त्यो के हो? त्यो के हो? यो नेपाल संसारमा हामीले मात्रै चाहिँ अधिकार मागेको हो, यहाँ नेपालमा मात्रै पहिचान मागिएको हो। त्यसो भएको हुनाले यो देशलाई मिलाएर यो देशलाई चाहिँ समृद्धिको लागि यो हामी सबै मिल्नु पर्दछ। यसको लागि तपाईँ हामी सबै पत्रकार मित्रहरू, विश्लेषकहरू, बुद्धिजीवीहरू, तपाईँहरू सबैले यो कुराहरू बुझ्नु पर्दछ र बुझाउनु पर्दछ। सँगै विभिन्न पार्टीको एमालेको नेतालाई, काङ्ग्रेसको नेतालाई हामी भनिरहेको छौँ, त तपाईँको एउटा रोम भन्ने साम्राज्यको कुरा तपाईँहरूले हामी सबैले पढेका छौँ। रोम भन्ने साम्राज्यमा एकजना निरो भन्ने शासक थिए। ती निरो चाहिँ ले आफ्नो शिरमा आफ्नो आमाको पनि हत्या गरो राज्य सत्ताको लागि, आफ्नो दुईटी श्रीमतीको पनि हत्या गरो, आफ्नो भाइको पनि हत्या गरो। उसको विरोध हुँदै जाँदाखेरि ऊ दर्भमा रमाइरहन्थ्यो, उसले चाहिँ ऐस आरामको कुराहरू गरिरहन्थ्यो र रोम भन्ने सहरमा हप्ता दिनसम्म आगो लाग्यो। त्यो आगो लागिरहँदाखेरि झ्यालबाट बाँसुरी बजाएर त्यो निरो रमाइरहेको थियो, सुरा सुन्दरीहरूसँग रमाइरहेको थियो र उसको 15 वर्ष पनि टिकेन उसको शासन र ऊ आफै चाहिँ आत्महत्या गर्न पुग्यो। यहाँ नेपालको स्थिति हामी हेरिरहेको छौँ। हामीले हाम्रो लाजेहाङलाई गुमाएका छौँ। प्रहरीको लाठीबाट चाहिँ लाजेहाङको मृत्यु भएको छ। 27 गते बेलुका एक नम्बरको प्रदेशको हरेक चोक चोकमा राँके जुलुस, मसाल जुलुस भएको छ, आक्रमण भइरहेको छ, प्रतिरोध भइरहेको छ। तर हाम्रा मन्त्रीहरू, हाम्रो चाहिँ सरकार चाहिँ को मन्त्री हुने को नहुने भनेर तछाड मछाड भइरहेको छ। सरकार परिवर्तन हुने कि नहुने परिवार चाहिँ छलफलमा सल्लाहमा हामी देखिरहेका छौँ। र तिमीहरूको शासन हाम्रो कुरा सुनिएन भने धेरै दिन टिक्नेवाला छैन। जसरी निरोको मृत्यु भयो, जसरी निरोले आफ्नो आत्महत्याको बाटो रोजे, तिमीले त्यो गर्न बाध्य हुनेछौ। त्यसो भएको हुनाले हामी यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ कि छिटैभन्दा छिटो तिम्रो आँखा खुलोस्, होइन भने लाजेहाङ मात्रै होइन, यहाँको चाहिँ लाजेहाङ मात्रै होइन, हजारौँ हजार लाजेहाङहरू जन्मिन यहाँ तयार छ।